हेलो डोना दाई, कहाँ हुनुहुन्छ? तपाईँको लागि फर्सी मैले उपहार ल्याउँदैछु है, फर्सी उपहार ल्याउँदैछु। तपाईँहरूले फर्सी खानुहुन्छ नि त, फर्सी बेसै मन पराउनुहुन्छ। तपाईँलाई मैले कम्ती सम्झेको छु डोना थापा दाई। के हो, हाम्रो त भ्लग नै भाइरल हुँदैन हो, यसो केही उपाय बताइदिनु पर्यो। फर्सी हेर्नुहोस् त, फर्सी तपाईँलाई फर्सी ल्याइदिएको छु। म तपाईँको ठुलो बिग फ्यान हो डोना दाई। के हो, तपाईँहरूको भ्लग त एकदम राम्रोसँग चलिरहेको छ। म एकदम नियमित दर्शक हो हजुर, तपाईँको बिग फ्यान हो डोना दाई। डोना दाई, हामीलाई पनि यसो सम्झिनु पर्यो हजुर। टक्क लाएर स्पेसल तपाईँ डोना दाईको लागि भिडियो बनाउँदैछु। तपाईँको भिडियो सुरुदेखि अहिलेसम्म नन स्टप हेर्ने मान्छे पनि म हो है। सुर्खेतदेखि तीर्थराज भाइ, रोका भाइ हो। साथीहरू, मैले आज डोना दाईको लागि भिडियो बनाउँदैछु युट्युबमा। डोना दाई जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि हैन, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। म तपाईँको ठुलो शुभचिन्तक हो। तपाईँ देख्न सक्नु साथीहरू, आज मैले डोना दाईको लागि भनेर भिडियो बनाइसकेको छु, बनाउन गइरहेको छु। तपाईँहरूले पनि यो भिडियो एकदमै मन पराइदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जबरजस्ती भन्न चाहन्छु हैन, के गर्ने, जबरजस्ती भन्नै पर्छ क्या हैन साथीहरू, के गर्ने। म डोना दाईको ठुलो फ्यान हो। डोना दाई फुटबलको पनि ठुलो एउटा फ्यान हुनुहुन्छ। त्यसपछि लिएर उहाँको एकदम फ्यामिली बन्डिङ यस्तो राम्रो छ कि सबै कुरा हैन, टक्क लगाएर उहाँको दुई तिन भाइ, तिन भाइ हैन, एक भाइ चाहिँ आर्मी हुनुहुन्छ के हो, एक भाइ चाहिँ खेलाडी। डोना दाई पनि फुटबलको डन हो नि त पहिलेको, अहिले पनि मजाले फुटबल खेलिराख्नु भएको छ। र अहिले उहाँले राम्रो राम्रो भ्लगहरू ल्याउनुहुन्छ क्या, एकदम खुसी लाग्छ। उहाँको फ्यान हो नि म। त्यो भएकोले हेर्नुहोस् डोना दाई, डोना दाई, हाम्रो गाउँको हालत यस्तो छ, टक्क लाएर यस्तो हरियो परियो छ है, त्यसमा पनि यो फर्सी टक्क लाएर फर्सी खानुहुन्छ भने मैले बुटोलमा पठाइदिइहाल्छु तपाईँको घरतिर है हजुर। ल, यदि यो मेरो भिडियो डोना दाईसम्म पुर्याउने कोसिस गर्नुहोला, सम्पूर्ण साथीहरूले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट हान्नुहोला र मेरो प्रिय दाई, मेरो मुटुको दाई डोना दाईसम्म पुर्याइदिनु होला। र डोना दाईसँग मेरो भेट गर्ने ठुलो इच्छा आकाङ्क्षा छ। मैले डोना दाईलाई भेट्ने भनेरै दुई तिनचोटि काठमाडौँ गएको थिएँ, तर म काठमाडौँ गएको बेला डोना दाई चाहिँ बाहिर कहिले पोखरा, कहिले काहीँ, कहिले काहीँ, कहिले विदेशतिर होइन, कहिले कतैतिर हुनुहुन्छ। भेट गर्ने इच्छा छ हुँदाहुँदै पनि भेट गर्न सकिएन दाई। एकचोटि जसरी पनि भेट गर्नुपर्छ है हजुर, एकचोटि तपाईँसँग भेट गर्ने इच्छा छ। अवश्य पनि म आउँछु तपाईँलाई भेट गर्न, तर के गर्ने, भेट गर्न सितिमिति गाह्रो छ तपाईँलाई, भेटै हुँदैन होइन। हुन त हामी जस्तो सानो मान्छेसँग हजुर तपाईँले कसरी भेट गर्न सक्नुहुन्थ्यो र होइन, तर पनि म तपाईँको निरन्तर भेट गर्ने इच्छा आकाङ्क्षा छ। म तपाईँलाई अवश्य पनि भेट गर्नेछु, अवश्य पनि भेट गर्नेछु। कुनै न कुनै दिन, कुनै न कुनै समय तपाईँसँग अवश्य भेट गर्नेछु होइन। त्यो मेरो ठुलो इच्छा आकाङ्क्षा र चाहना छ डोना दाई भन्दै। डोना दाई, आज म फर्सीको तरकारी खाँदैछु, हेर्नुहोस् यता यता हेर्नुहोस्, आकाश पुरै पानी परिरहेको छ। चिलमा छु आज म, चिलमा। तपाईँको नामबाट म एकदम खुसी छु। तपाईँलाई म भेट्न चाहन्छु डोना दाई। ल भेटाइदिनु पर्यो, कोहीले भेटाइदिने कोही हुनुहुन्छ भने भेटाइदिनु पर्यो हजुर, भेटाइदिनु पर्यो। ल डोना दाईसँग मलाई भेटाइदिनु पर्यो। ल त भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र एकदम सेयर गरेर यो भिडियो डोना दाईसम्म पुर्याइदिनु पर्यो है हजुर। ल बाई बाई।